भएको छौँ र मान्छेले जन्मेपछि मृत्यु अवश्य हामीले बोकेर आएकै हुन्छौँ। यो एक शाश्वत सत्य हो र यस मृत्युलाई हामीले जसरी पनि टारेर पनि टार्न सकिँदैन र छुटेर पनि छुटिन सकिँदैन र यो स्वीकार्नै पर्दछ। र यहाँ हाम्रो यस ललित बहादुर राईको जीवनी यहाँ म पढेर सुनाउन गइरहेको छु र अनुमति पनि चाहन्छु। एकता भूपू सैनिक क्लब एवं सगरमाथा भूपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, इटहरी 2, शान्तिनगर, सुनसरी। हार्दिक समवेदना। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। जन्म 2014 जेठ 13 गते खोटाङ, स्वर्गरोहण 2082 माघ 14 गते इटहरी 2 सुनसरी। स्वर्गीय ललित बहादुर राई प्रदेश नम्बर 1 खोटाङ जिल्ला रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 लामाखु निवासी बुबा बालाजित राई र आमा बसन्त लक्ष्मी राईको माहिला छोराको रूपमा विक्रम सम्वत 2014 साल जेठ 13 गते जन्म भई साकेला गाउँपालिका वडा नम्बर 2 रतनछा निवासी बुबा पत्थरमान राई र आमा रामकुमारी राईको ठुली छोरी शान्ता राईसँग विक्रम सम्वत 2038 साल मङ्सिर 7 गते वैवाहिक बन्धनमा बाँधिनु भई कर्मको खोजीमा सन् 1977 4/28मा भारतीय सेनामा भर्ती भई सन् 2003 5/1मा अवकाश आउनुभई बसाइँ सरेको क्रममा 2046 सालमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 2 शान्तिनगर शिवचोकमा स्थायी बसोबास गर्दै आउनुभएको दुई छोरा एक बुहारी, दुई छोरी एक ज्वाइँ, दुई नाति नातिनाको अभिभावक तथा एकता भूपू सैनिक क्लबको साधारण सदस्य तथा सगरमाथा भूपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य नम्बर 178को आर्मी नम्बर 9414605 हवलदार सेकेन्ड लेभल रिटायर ललित बहादुर राई भोलि मिति 2082 साल माघ 24 गते शनिबारका दिन 68 वर्षको उमेरमा असामयिक निधन भएकोले हामी सम्पूर्ण एकता भूपू सैनिक क्लब तथा सगरमाथा भूपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्था एक सदस्य गुमाउनु पर्दा अत्यन्तै मर्माहत तथा स्तब्ध भएका छौँ। उदयपछि अस्त, सृष्टिपछि विनाश र जन्म पश्चात मृत्यु मानिसको एक मात्र सत्य हो। यसलाई कसैले टार्न सक्दैन। प्रकृतिको यस कठोर नियमलाई हामी सबैले नचाहेर पनि स्वीकार गर्नै पर्दछ। अत यस असामान्य दुःखद घडीमा शोकाकुलमा रहनुभएका सम्पूर्ण राई परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानबाट प्राप्त होस् भनी दिवंगत आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। मिति 2082 10 16 गते 26 गते। क्लब अध्यक्ष नरबहादुर राई, सहकारी अध्यक्ष उतिम राई एवं एकता भूपू सैनिक क्लब तथा सगरमाथा भूपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार। धन्यवाद। र यहाँ अर्को पनि टोल विकास संस्थाबाट आउनुभएको भन्ने जानकारी पाएको हुनाले पहिला उहाँहरूले पनि समवेदना पत्र पढिसकेपछि हामी यो पठन गर्नेछौँ। धन्यवाद।
हस्, हस्, एकैताली गर्नु, एकैचोटि मन
मेरो नमस्कार। म धेरै भूमिका नबाँधिकन यो संवेदना पत्रलाई सरासरी पढ्ने कोसिस गर्छु, हजुरले सुनिदिनु होला। जन्मपछि मृत्यु, अब ग्यारेन्टी भनेको जिन्दगीको हुँदैन, मृत्युको मात्रै ग्यारेन्टी छ। जन्म पनि अहिले खुसीले हुँदैन, चाहेर मान्छेले अहिले पनि गर्न सक्छ, भरे गर्छ, होइन। म सरासरी यो पढिदिन्छु हजुरहरूले। शिवालय टोल विकास संस्था, इटहरी 2 सुनसरी। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2009 2/13, रूपाकोट मझुवागढी 9 खोटाङ। स्वर्ग 2082 10/22, इटहरी 2 सुनसरी शिवचोक। स्वर्ग ललित बहादुर राणाओछा राई। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी 9, निर्मली डाँडा निवासी बुबा बालाजी राणाओछा राई र आमा बसन्त लक्ष्मी राईको कोखबाट विक्रम सम्वत 2009 साल जेठ 23, सरी, 13 गते जन्मनुभई सोही जिल्ला खोटाङ रतनछा निवासी पत्थरमान डोम दिहोन्छा राईको जेठी छोरी शान्ता डोम दिहोन्छा राईसँग विक्रम सम्वत 2038 सालमा वैवाहिक बन्धनमा बाँधी जीवनयापन तथा बसाइसराईको क्रममा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 शान्तिनगर शिवचोक स्थायी बसोबास गर्दै आउनुभएको दुई छोरा, एक बुहारी, दुई छोरी र दुई नातिका धनी यस शिवालय टोल विकास संस्था इटहरी 2 का सदस्य श्री ललित बहादुर राणा होच्छा राईको यही मिति 2082 साल माघ 22 गते बिहिबारको दिन 73 वर्षको उमेरमा भएको असामयिक निधनले सम्पूर्ण शिवालय टोल विकास संस्था परिसर स्तब्ध, परिवार स्तब्ध तथा मर्माहत भएका छौँ। उदयपछि अस्त, सृष्टिपछि विनाश र जन्मपछि मृत्यु एकमात्र शाश्वत सत्य हो भन्ने कुरालाई महसुस गरी प्रकृतिको यस नियम प्रक्रियालाई नचाहेर पनि हामीले स्वीकार गर्नै पर्दछ। अत यस दुःखद घडीमा दिवंगत स्वर्गीय ललित बहादुर राणा होच्छा राईको आत्माको चिर शान्तिको कामना तथा शोकमा रहनुभएका शोकसन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरबाट प्रदान होस् भन्ने कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। एवं शिवालय टोल विकास संस्था इटहरी 2 सुनसरी, सचिव सन्दीप राई, अध्यक्ष ज्ञानबहादुर राई। अब मौन धारण फेरि। यस पछाडि हाम्रो मृत आत्माको चिर शान्तिको लागि हामी सबैजना आफ्नो आफ्नो स्थानमा उठेर 1 मिनेटको मौन धारण गर्नेछौँ। समय म हेर्छु, सुरु भन्छु, फेरि खतम भएपछि गर्नुहोला। समय सुरु। धन्यवाद।
र अब यो समवेदना पत्र र राहत वितरण गर्नको लागि यस एकता भुपू सैनिक क्लबका सचिव रत्नबहादुर गुरुङज्यू हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो राहतमा 48,000 रहेको छ। यो 48,000 राहत चाहिँ यस सगरमाथा भुपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष उदिम राईज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै घरको एकजना प्रतिनिधिले आएर यो लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यो थोरै समवेदना प्रदान गर्नुभन्दा अगाडि म थोरै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई वाचन गर्ने अनुमति मागेँ। हाम्रो एकता भुपू सैनिक क्लब र सगरमाथा भुपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्थाका सदस्य, एक सदस्य गुमाउनु पर्दा हाम्रो भुपू क्लब र सहकारी संस्था स्तब्ध र मर्माहित बनेका छौँ। तापनि मैले भन्नुभन्दा अगाडि नै हाम्रो वाचिका अस्मिका राईज्यू, कर्मचारी अस्मिका राईज्यू र यहाँ टोल विकास सरले वाचन गरिसक्नु भएको छ। सृष्टिपछि विनाश, जन्मपछि मृत्यु हुने नै हो र यो स्तब्ध, उहाँको स्तब्ध परिवार भन्नाले उहाँको सम्पूर्ण परिवारमा यो धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै हाम्रो एकता भूपू सैनिक क्लबबाट यो हाम्रो समवेदना दिने गरेका छौँ र सगरमाथा भूपू सैनिक कल्याण बचत तथा ऋण सहकारी संस्थाबाट 48,000 राहत कोष दिने गरेका छौँ र यो लिइदिनको लागि उहाँलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यही सिलसिलामा हामी पनि हाम्रो शिवालय टोल विकास संस्थाबाट संवेदना पत्र र हाम्रो पनि अलिकति मरमपट्टि पुगोस् भनेर हाम्रो पनि एउटा सानो संस्था छ, त्यसबाट 10,000 दिने चलन छ। त्यो अनुसार यो 10,000 पैसा र यो सम्मान संवेदना पत्र हाम्रो टोल विकास अध्यक्षज्यूबाट यहाँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
यहाँ छ त खता।
होइन, पर्दैन, पर्दैन, उहाँको नामको ल्याइएन नि त हामीले। अब यसरी फेरि
दुईटा लिएछ कि अघि झुक्किएर।
ए ल, यो पैसा पनि एकैपल्ट गरिदिनु है, यो पैसा पनि उतापट्टिबाट गर्नु, फेरि फोटो आउँदैन।
सम्पूर्णज्यूहरूमा म नमस्कार गर्न चाहन्छु।
उता जानुहोस् न, अगाडि अगाडि अगाडि।
सम्पूर्णमा म सबैजनामा नमस्कार गर्न चाहन्छु। अब भूमिका त सबै अघि दुई दुईपल्ट आइसक्यो, अब त्यो भूमिकालाई किन दोहोऱ्याउने। र हाम्रो यो शिवालय टोल विकास संस्थाको एकजना सदस्यको पनि सबै वाचन भइसक्यो। अनि हाम्रो पनि टोल विकासदेखि यसो 10,000 शेयर सदस्यलाई दिने हामी पनि निर्णय गरेर यसो अरू केही नभए तापनि मलमपट्टिको लागि हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ र उहाँ नाना र भान्जीले स्वीकार्नुहुन्छ भन्ने आशा छ।
यसो गरेर एउटा फोटो खिचौँ न। हो, यसो गरेर पैसा चाहिँ नदेखाउँ।
अब सबैले हतार हतार नै छ, हामीलाई भन्दा पनि उहाँ अफिसमा पुग्नुपर्ने छ। कारणले यो अहिलेको कार्यक्रम अब यतिमै समापन गरेको म घोषणा गर्न चाहन्छु। धन्यवाद। अनि भोलि हुन्छ।
अध्यक्ष, सम्पूर्ण कार्य समितिका सदस्यहरू र सम्पूर्ण सदस्यहरू, हाम्रो यस दुःखद घडीको अवसरमा यहाँहरूको महत्त्वपूर्ण समयलाई थापिराख्दै यहाँ पाल्नुभएकोमा हाम्रो तर्फबाट, हाम्रो परिवारको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूसँग हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र अझै